सुनिल दादा सुजन
रमाइलो छ नि।
छुट्टीको दिन।
दादाहरूसँग आउँदाखेरि किरण दादालाई कस्तो लाग्यो?
6 दिनको काम एक दिनको रमाइलो। आहा,
धपक्कै बलेकी मुखार देख्दा टपक्कै कि लैजाउँ कि झैँ पर्यो माया।
ल यो फुल हेरौँ त।
आहा आहा, अति अति सुन्दर।
आहा, टोपी खोलौँ न, टोपी खोलौँ।
ल
किरण दादा जाडो भयो र? हेलो गाइज, हामी चाहिँ अहिले चाहिँ होइन कस्तो ठाउँमा 안녕하세요।
है, 안녕하세요। ए 무슨 꽃이요?
우리는 이거는 무슨 꽃이요?
예.
여기 써고 있잖아요. 해야 돼요.
주의사항. 폭포 이콘 백은 미꾸러
यो चाहिँ झरना रहेछ है, तर झरना चाहिँ सुकेर साथीहरू
सुराके यो झरना चाहिँ
पानी चाहिँ छैन होइन, यहाँ पानी बेगरको झरना छ। अब
बर्खामा चाहिँ पानी हुन्छ होला है,
बर्खामा चाहिँ बबाले पानी हुन्छ होला।
एकदम त्यहाँ अघि ढुङ्गा हुँदै बसेर फोटोहरू खिच्न पाइन्छ होला।
साजिनु चिजया हो भनेको चाहिँ फोटो खिच्नु पर्ने हो भन्ने हो कोरियन भाषामा।
राम्रो हो क्या
त्यही भएर हामी जिप लिन्छ।
यहाँदेखि उँभो जाने कता छ? ल हामी चाहिँ यहाँदेखि
म जान्छु।
उँभो जान्छौँ। किरण दादा
हजुर,
जोस राख्नु जोस।
के छ खबर?
ठिक छ दाजु।
आज कस्तो लागिरहेछ त हामी
ए कोरियामा त यस्तो रमाइलो छ नि।
सुनिल दादा सुजन दादाहरूसँग
छुट्टीको दिन?
6 दिनको काम एक दिनको रमाइलो।
आउँदाखेरि किरण दादालाई कस्तो लाग्यो?
आहा,
हामी चाहिँ 6 दिन काम हुन्छ, 5 दिन काम हुन्छ, अनि फेरि एक दिन
5 दिन काम 2 दिन रमाइलो, यो मजा त कहाँ।
हाम्रो एउटा गुरिल्ला कहाँ गयो अरे?
2 दिन रमाइलो।
गुरिल्ला
कता गयो?
अलि कोरियन भाषा कम भएर ऊ चाहिँ कोरियन भाषा पढाउन गयो है, गाह्रो नसोध्यो।
भाषा पढ्न गएको एकजना भाइ चाहिँ, अनि हामी चाहिँ अब
हामीलाई चाहिँ अलि धेरै आउँछ, त्यही भएर अलिक गइयो।
गइएन, यसो एकछिन घुमेर ल यो पारिपट्टि जान्छौँ अब हामी होइन। त्यहाँ चाहिँ बपाल फुल पनि फुलेको छ साकुरा, अनि कस्तो देखिन्छ त्यहाँ त यसो चाहिँ हामी देखाउँछौँ होइन।
हजुर,
यहाँ छ नि
फोटोहरू चाहिँ खिच्नुपर्छ ल।
किरण दादा आउन हो यार, यता यता हाम्रो किरण दादालाई देखिन होइन।
दादाले पनि देखाउनु एकदम।
म देख्नै गाह्रो छ हौ, यति राम्रो छु त अनि अँध्यारो।
ओइ ल यहाँदेखि चाहिँ हामी टक्क उँभो जान्छौँ।
उक्लियो ल।
म उक्ले ल।
ल उक्लिनु होला है दादाहरू चाहिँ कस्तो छ यहाँदेखि।
र फेरि पानी हराएको, बादल हटाएछ।
हजुर कसो अरे?
म्यापमा चाहिँ 1 बजे 2 बजे पानी देखाइरहेको थियो वेदरले, अनि अचानक हावा चल्यो नि त, त्यो कारणले चाहिँ हावाको बहावले चाहिँ बादल हटाएछ।
पानी हरायो।
फेरि उतिखेर अपडेट भयो कि पानी छैन,
यता जाउँ यता, हो यता। अब यसमा चाहिँ
त्यो कारणले हामीले धोका पायौँ।
केही छैन, काठको चराहरू है यो चाहिँ फेरि चरा, यहाँकै काठको चरा कस्तो छ त?
सरी,
चरा टक्क बसे जस्तो देखाइरहेछन् चरीहरू, फुल फुल्न आँटेकी छिन् होइन।
कति नौरा छन् है।
यहाँ चाहिँ
भोलि पर्सि केटाटी पाएर यहाँ ल्याउनु पर्छ खेलाउनु,
खेलाउन ल्याउनुपर्छ। तर किन हो यो पार्कमा चाहिँ त्यति धेरै मान्छेहरूको चाहिँ उपस्थिति देख्न सकिएन।
केटाटी रहन्छ
यहाँ चढाउँ त दुईजना दादाहरू कस्तो देखिन्छ, मजाले थाम्नुहुन्छ कि उहाँले।
बस्नु न दाजु।
दुजु
ल है।
ल
कहाँ जाने दाजु हामी?
ल है चलाउँ त, चलाउँ कस्तो हुँदो रहेछ।
सौल। यता यता।
ए हान त, ए हान त,
हल्लाउ त हल्लाउ। वाह वाह,
जाने भन।
ल गयो।
त्यसरी खेल्ने रहेछ, हल्लिने खेल्ने होइन।
सुस्त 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 दाइ, सुस्त सुस्त।
ओ my goodness, यहाँ चाहिँ फेरि यस्तो बवाल छ क्या, पुलमा आऊ भने यहाँदेखि पारिपट्टिको दृश्य चाहिँ यस्तो देखिन्छ साथीहरू, यस्तो छ। र यो साइडमा चाहिँ यस्तरी फुल फुलेको छ होइन। यो के फुल भन्छ यो मलाई चाहिँ थाहा छैन, यसको नाम हो के हो होइन। अब यसबाट चाहिँ टक्क हामी अलिकति माथि जान्छौँ है, कस्तो छ। र यो रुखमा चाहिँ चराको गुड पनि रहेछ। ल चराको माथि हेर त, गुड छ के, चरा चरा छ। ओ my God, खतरा घोडा चढेको। आऊ ल यता जाउँ, उयो माथि।
माथि जाउँ न। हावा चलेको छैन, हावा चलेको भए चाहिँ है यो क्या मजाले घुम्थ्यो नि। ओहो
ल हेर्नु।
ल फोटो खिचौँ है अब। ल यता हावा चलिरहेछ, अब उड्छ के यो, बबाल देखिन्छ अब, सब उड्छ गाइजहरू। क्या बबाल देखियो। ल सुरु गर्यो यहाँदेखि उड्न। ओहो है क्या देखिरह त। ओमा कस्तो दामी के यो लाइनको उडिरह। यहाँदेखि यस्तो भिडियो बनाए
ल दाजुको एउटा
टक्क म उताबाट आउँछु, यसलाई नबोक्ने।
कस्तो दामी आएको।
यहाँदेखि चाहिँ अब कस्तो आउँदो रहेछ भइरहेछ नि, हावा चलेको बेला चाहिँ सरर घुम्दो रहेछ होइन, कस्तो आउँछ चाहिँ अब। हामी पनि यसरी घुम्ने हो नि त यसमा। यसलाई यसरी अझै घुमाइदिउँ, अझै घुमाइदिउँ।
हो
यो चाहिँ बिग्रिएको रहेछ। ल अब घुम्छ, हावाको डिरेक्सन मिल्यो भने चाहिँ ल ओके।
त्यता चाहिँ हावा आएकै।
कागलाई चाहिँ यहाँ खानेकुराहरू दिँदो रहेछ है। अनि हामी चाहिँ अब यो पुल हो, मुनिबाट चाहिँ गाडी कुद्दैछ, माथिबाट चाहिँ यसरी टक्क पार्क बनाएको छ।
किसन दाईको चस्मा कसले फालिदियो मलाई।
ओइ खुरे अझै फरायो फरिमेन आन्दैन हुन्दै
अफ छ
सुमेन आरुन भोला सेरो सायाजी
ए साराम सच्छ।
खुरे। ल यहाँदेखि चाहिँ हामी फाइनल्ली गाइज, ओहो अर्को फाइनल्ली हामी खास आउन खोजेको ठाउँमा चाहिँ आइपुगेको छौँ होइन।
अर्को टिकटिक बन्छ है अब अर्को टिकटिक बन्छ।
साकुरा फुल चाहिँ के हो भन्ने कुरा चाहिँ यहाँ मात्रै आएर महसुस गर्न पाइए जस्तो लागिरहेछ होइन। अब हेर्न सक्नुहुन्छ गाइजहरू, साकुरा फुलमा चाहिँ
थपक्कै फुलेको पैँको फुल हिजो राति असिनाले झार्यो माया, धपक्कै बलेकी मुसारा त टपक्कै टिकटिक लैजाउँ कि झैँ पर्यो माया।
एक दुईवटा झार्यो मायालु। ल यो फुल हेरौँ त,
आहा आहा अति अति सुन्दर।
आहा टोपी खोलौँ न, टोपी खोलौँ।
ल
किरण दादा जाडो भयो र भिडियो क्या
पहिरो त
कस्तो लागिरहेछ त तपाईँहरूलाई चाहिँ है।
एकदम एकदम रमणीय। टिकटक बनाऊ हाम्रो ब्लगलाई लगेर होइन, स्थगित गरौँ त्यो समयको लागि।
ल अब हामी चाहिँ एकछिन भिडियो चाहिँ थोरै एक
हाम्रो साथीहरू पनि फारम आइपुगेको छन्।
फारन आउनु भएको छ। अब यहाँदेखि चाहिँ हामी चाहिँ अब यो ठाउँमा चाहिँ होइन एकछिन चाहिँ घुमेर फेरि हामी नेक्स्ट प्लेसतिर चाहिँ जाँदैछौँ साथीहरू। अब यहाँबाट चाहिँ फुलको दृश्यहरू चाहिँ यस्तो देखिन्छ होइन, देख्न सक्नुहुन्छ है। तल चाहिँ फुटबल खेल्ने ठाउँ रहेछ, यहाँ चाहिँ यस्तो छ। गाइस केटाहरू चाहिँ टिकटक बनाउँदैछ है यहाँ चाहिँ होइन। म चाहिँ अब यहाँदेखि अलिक यता जानु पर्यो, अनि यहाँबाट चाहिँ म भिडियो बनाउँछु केटाहरूको पनि। अनि यहाँ चाहिँ ख्याङ्गी जान्छ फुटबल ग्राउन्ड, कस्तो बनाउँदो रहेछ टिकटक केटाहरूले चाहिँ पुरा बनाइरहेछ साथीहरूले, कस्तो बनाउँदो रहेछ हेरौँ होइन। के ल गाइजहरू आज चाहिँ एकदमै धेरै पानी पर्यो, हावा चल्यो होइन। सो पानी हावा चलेर चाहिँ अलिकति भिडियो राम्रो बनाउन पाएन। सो अब हामी चाहिँ यहाँदेखि पर गएर
फारन हो भनेपछि त टाढै भयो नि क्या यिनीहरू, स्कुलदेखि टाढा भयो भनेपछि।
म उता नजाउँ क्या, म क्लास जानु पऱ्यो क्या।
गाडी उपर आउँछ, त्यही गरौँ के, अर्को हप्ता जाउँला।
मान्छे चिन्यो कौन जग्गा पुग्यौ तिमी?
गाइज आज चाहिँ लगभग भिडियो यति यति नै गरेँ है। अब म यहाँदेखि चाहिँ अलिक अगाडि गएर गाडी चढ्छु, अनि भयो भने अलिक पर म भिडियो गर्दै गर्दै जान्छु। अलिक चिसो चिसो भयो मौसम चाहिँ, पानी परेकोले गर्दा, त्यही भएर भने जस्तो अलिक घुम्न पाइएन। र यो सालको चाहिँ साकुरा चाहिँ लगभग अन्तिम अन्तिम भयो होइन। यो चाहिँ कोरियाको बस्तीहरू घरहरू चाहिँ यसरी बनाएको हुन्छ। यिनीहरू चाहिँ मान्छेको बस्ने घरहरू भयो। यसदेखि अगाडिपट्टि गयो भने चाहिँ घर आउँछ होइन। त्यहाँबाट गाडी चढ्नको लागि चाहिँ फेरि मान्छे वेट गर्छ। यसरी देखिन्छ यहाँ डिस्प्लेमा। भने म चाहिँ अलिक पर जान्छु हिँड्दै हिँड्दै। र अब केही दिनमा चाहिँ यो बाटोमा पनि बब्बाले फुल फुल्छ। फुलहरू चाहिँ सुरु गरिरहेको छ फुल्नको लागि, देख्न सक्नुहुन्छ। यो रुख, यसको चाहिँ फुल फुलेर पनि झरिसकेछ पातहरू पुरै। थुङ्गा सबै ओइलाइसकेको रहेछ। अस्तिदेखि मैले यसलाई खिचौँ भनेर सोचिरहेको थिएँ, त्यति भएन। र अहिले चाहिँ म आज चाहिँ गाइज भिडियो यति नै इन्ड गरेँ। Okay, bye bye, see you next video है त।